कङ्ग्रेचुलेसन सम्पूर्ण खेलाडीहरू, त्यसै गरी हामी सम्पूर्ण नेपालीहरूलाई। किन भन्दा आज जुन टाइपले चाहिँ हामीले एउटा चाहिँ जित हासिल गरेका छौँ, अस्ट्रेलियन एउटा चाहिँ बिग ब्यास लिगको एउटा चाहिँ खतरनाक टिम है, 2018-19 को चाहिँ BBL विजेता टिम हो एमआर एकाडेमी, अर्थात् मेलबर्न रिनेगेड्स एकाडेमी एकदमै पावरफुल टिम हो होइन। योभन्दा अगाडि चाहिँ 24-25 को भर्खरैको विजेतालाई चाहिँ हामीले 114 रनमै अल आउट गरिदिएका थियौँ होइन। त्यहाँ चाहिँ विजय हासिल गरेका थियौँ हामीले, चाहिँ चौथो खेलमा चाहिँ आफ्नो विजय हासिल गरेका थियौँ। त्यहाँबाट कमब्याक गरेको नेपाल आजको पाँचौँ खेलमा पनि एउटा चाहिँ शानदार जितसहित हामीले चाहिँ आफूले आफूलाई चाहिँ प्रमाणित गर्ने एउटा चाहिँ अवसर प्राप्त गरेका छौँ। एउटा चाहिँ त्यो प्रकारको एउटा चाहिँ हामीले प्रमाण दिएका छौँ सारा जगतलाई होइन। किन भन्दा नेपालले चाहिँ पछिल्लो टाइममा जुन प्रकारको एउटा चाहिँ प्रदर्शन गरिरहेको थियो त्यो चाहिँ एउटा अलि त्यति राम्रो थिएन है। हाम्रा खेलाडीहरूमा चाहिँ एउटा चाहिँ ब्याटिङ स्किल, त्यसपछि चाहिँ हरेक कुरा होइन, नयाँ पिच पर्यो होइन, नयाँ ठाउँ पर्यो, अनि फ्लड लाइटहरूको गेम पनि पर्यो हामीलाई होइन। त्यसले गर्दा चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेको थियो। हामीले चाहिँ आफूले आफूलाई चाहिँ त्यहाँ प्रमाणित गर्न अलिकति मुस्किल परिरहेको थियो। लगातार 3वटा गेमहरू चाहिँ हामीले हारिसकेका थियौँ। आजको कुरा गर्नुपर्दा पनि यामार एकाडेमीसँग होइन 139 रन मात्रै हामीले जोड्न सकेका थियौँ, जहाँ चाहिँ 140 रनको एउटा चाहिँ झिनो लक्ष्य पछ्याएको यामार एकाडेमीले सो लक्ष्य पनि उसको लागि एउटा चाहिँ ठुलो पहाड बन्न पुग्यो होइन। जसले गर्दा चाहिँ सुरुवाती क्रमदेखि नै नेपाली बलरहरू हाबी भए। जसरी चाहिँ योभन्दा अघिल्लो गेममा होइन होबर्ट हुरिक्यानसँग खेल्दाखेरि चाहिँ हाम्रो नन्दन यादव चाहिँ हिरो भएका थिए त म्याचको होइन। 17 रन दिएर चाहिँ उनले जसरी 5 विकेट चट्काएका थिए, सेम त्यसै गरी आजको खेलमा चाहिँ हाम्रो सोमपाल कामी चाहिँ हिरो बनेर उदाए होइन। उनले पनि 5 विकेट चट्काए। 20औं ओभरमा जुन प्रकारको एउटा चाहिँ बलिङ रह्यो उनको होइन, एकदमै शानदार थियो। जहाँ चाहिँ 20.4 ओभरमा चाहिँ होइन, चौथो बलमा चाहिँ अन्तिम ओभरको त्यहाँ विकेट थियो। त्यो गजबको चाहिँ सर्ट लगाएका थिए। त्यहाँ चाहिँ क्याचको लागि गएका थिए भीम सार्की, उनले चाहिँ त्यो क्याच गर्न सकेनन्, क्याच ड्रप भयो त्यहाँनिर होइन। त्यसपछि पाँचौँ बलमा पनि फेरि चान्स आयो र एउटा चाहिँ लामो रनिङ लगाउँदै त्यहाँ चाहिँ साहब आलमले गजबको क्याच गरे होइन। त्यसपछि लास्ट बलमा पनि विकेट प्राप्त भयो सोमपाल कामीको लागि। अब थोरै इनिङको कुरा गरौँ होइन। टस जितेर ब्याटिङ चुनेको नेपालले पहिले ब्याटिङ गर्दै हाम्रो कुशल मल्लको चाहिँ 29 रन, त्यसै गरी विशेष गरेर लोकेश बमले खेलेको 16 बलमा 24 रनको जुन एउटा इनिङ थियो, 19औं ओभरमा उनले लगाएका लगातार दुईवटा छक्काले हाम्रो स्कोर बोर्डलाई अलिकति लम्ब्याएको थियो होइन। ओभरअल भन्नुपर्दा होइन, विकेटको कुरा गर्नुपर्दा चाहिँ लोसलन ब्याङ्क्स, त्यसै गरी चाहिँ फर्ग्युज ओनेल, यी खेलाडीहरूले चाहिँ कालम स्टो, यिनीहरूले चाहिँ दुई दुई विकेट लिए होइन। त्यसै गरी चाहिँ नेपालको बलिङको कुरा गर्नुपर्दा चाहिँ सोमपाल कामी 5 विकेट लिए होइन, 17 रन दिएर। त्यसै गरी 2 विकेट कुशल भुर्तेल र त्यसै गरी 1 विकेट रूपेश सिंह र 1 विकेट चाहिँ साहब आलमले लिए र 106 रनमा चाहिँ अल आउट हुन पुग्यो यामार एकाडेमी, जसको बावजुद नेपालले चाहिँ आफ्नो पाँचौँ खेलमा 33 रनको एउटा शानदार जित हासिल गर्यो। एकदमै गजबको प्रदर्शन रह्यो हाम्रो चाहिँ ओभरअल भन्नुपर्दा होइन। र यसरी अब चाहिँ यसपछिको खेल भनेको हाम्रो चाहिँ पाकिस्तान साइनसँग रहेको छ होइन, एउटा चाहिँ खतरनाक खेल रहेको छ, त्यो पनि एउटा चाहिँ गजबको खेल हुनेवाला छ होइन। यसरी चाहिँ कमब्याक गरेका छौँ हामीले, हामीलाई आशा छ होइन त्यो खेलमा पनि हामी जित हासिल गर्नेछौँ। हाम्रा खेलाडीहरू लयमा फर्किसकेका छन्, विशेष गरी हाम्रो चाहिँ बलिङ लाइनअप एकदमै खतरनाक देखिरहेको छ अहिले चाहिँ होइन। आज चाहिँ स्क्वाडको कुरा गर्नुपर्दा चाहिँ सन्दीप लामिछाने पनि थिएनन् होइन। त्यसले गर्दा चाहिँ सम्पूर्ण अलराउन्डरहरू थिए, विशेष गरी अलराउन्डरहरू थिए। ब्याटिङलाई चाहिँ मध्यनजर गर्दै आजको स्क्वाड सायद तयार गरिएको थियो होइन। त्यसले गर्दा हामीलाई फाइदा पनि रह्यो। 139 रन पनि 140 रन पनि चेज गर्न दिए। अन्तिम ओभरमा चाहिँ हाम्रो क्याच ड्रप हुन पुगे पनि जोस ओभरअल भन्नुपर्दा आज खेल शानदार रह्यो। विशेष गरेर बलिङ लाइनअप डेन्जर देखियो। सोमपाल कामी आजको म्याचको हिरो होइन, जसले चाहिँ जसरी चाहिँ नन्दन यादवले होबर्ट हुरिक्यानसँगको खेल चाहिँ जिताएका थिए, त्यसरी नै आज चाहिँ एउटा हिरो बनेर निस्किए सोमपाल कामी। अब चाहिँ पाकिस्तान साइनसँग नेपालको खेल कस्तो रहला, तपाईँलाई के लाग्छ? आफ्नो राय कमेन्ट बक्समा लेख्नुहोला। म मिल्नेछु तपाईँहरूसँग अर्को भिडियोको साथ। Thank you.